दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। हामी यस कार्यक्रममा सार्वजनिक सेवा प्रवाहमा देखिने विभिन्न खालका समस्या गुनासोहरूलाई सम्बोधन गर्ने गरी हरेक दिन उपस्थित हुने गरेका छौँ भने यहाँहरूका चासो गुनासोहरूलाई सम्बोधन गर्ने गरी उपस्थित हुने गरेका छौँ। आजको श्रृङ्खलामा पनि यहाँहरूका चासो गुनासो र कतिपय सार्वजनिक महत्त्वका विषयहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र गुनासो पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, पछिल्लो समय संयुक्त राज्य अमेरिकाले अवैध आप्रवासी ठहर गरी नेपाल फर्काइरहेका नेपालीहरू कसरी अमेरिका पुगेका थिए भन्नेबारे यति बेला चासोको विषय बनेको छ भने किन ती नेपालीहरूलाई नेपाल फर्काइराखिएको छ र अमेरिकामा के कस्तो कानुनहरू छ र थप के कति नेपालीहरू यसरी फर्किनुपर्ने अवस्थामा रहेका छन् भन्ने विषय यति बेला सर्वत्र चासोको विषय बनेको छ। र गत बुधबारको कुरा गर्ने हो भने 9 नेपालीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले सामान्य प्रक्रिया पूरा गरेपछि प्रहरीको जिम्मा लगाइएको थियो र कतिपय अवस्थामा हतकडी लगाएर उनीहरूलाई नेपाल पुर्याइएको भन्ने खालका विषय पनि उठेका छन् र मानव अधिकारका विषयहरू पनि यति बेला यत्रतत्र उठिरहेका छन्। र यो आम चासोको विषय भएकाले आजको कार्यक्रममा हामी विशेष रूपमा यस विषयमा कुराकानी गर्दैछौँ र यस विषयमा थप कुराकानी गर्नको लागि यति बेला हामीसँग अमेरिकाबाट अधिवक्ता बासु फुलारा प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
नमस्ते किशोरजी।
हजुर, अहिले यो सर्वत्र चासोको विषय बनेको छ। मुख्य गरी संयुक्त राज्य अमेरिकाले अवैध आप्रवासी भनेर पठाइरहेको छ र मानवाधिकारका विषयहरू पनि प्रसङ्गको रूपमा उठिरहेका छन्। यो किन निकालिएका हुन् नेपालीहरू भन्ने एउटा चासोको विषय पनि बनेको छ र करोडौँ खर्च गरेर नेपालीहरू त्यहाँ पुगिरहेको सन्दर्भमा यो विषयलाई कसरी बुझ्नु भएको छ यहाँले?
यसलाई सुरुमै समराइजेसन गर्दाखेरि नेपालीहरू निकालिने जुन अमेरिकाबाट डिपोर्टेसनको कुराहरू चर्चामा छ, यसमा तीन चारवटा कुराहरूलाई विचार पुर्याउनुपर्छ। नम्बर 1, भिसा अवधि समाप्त भएर अमेरिकामा बसिरहेको व्यक्तिहरू। नम्बर 2, अमेरिकाबाट डिपोर्टेसनको अर्डर पाएर फेरि नेपालमा नै फिर्ता पुर्याएका व्यक्तिहरू। नम्बर 3, जुन एउटा भिसाको अवधि समाप्त भएको हुन्छ, जुन रेमेडी लिनुपर्ने कुराहरू अमेरिकामा बसेर लिन नसकेर फेरि नेपाल नै फिर्ता पठाइनुपर्ने व्यक्तिहरू। र भिसाको पदावधिको कुरा मात्रै होइन, भिसाको दिनुपर्ने जुन कुराहरू नियमलाई पालना नगरिकन जुन अमेरिकाको सम्पूर्ण प्रक्रिया समाप्त गरिसके पछाडि फेरि नेपालमा फिर्ता पुर्याएका व्यक्तिहरूलाई चाहिँ यसमा चर्चा परिचर्चाको विषय बनेको छ। र ट्रम्पको प्रशासन आइसके पछाडि डिपोर्टेसन गर्ने प्रक्रिया तीव्र गतिमा पुर्याएको हुनाले यसमा नेपालीहरू पनि जस्तो 15-20 मिलियनको कुराहरू हामीले गरिरहेको छौँ, अनडकुमेन्टेड व्यक्तिहरू जुन अमेरिकामा छ, त्यसमा केही सङ्ख्यामा नेपालीहरू पनि छ र त्यसैलाई हाल चर्चाको विषय बनाएको छ।
हजुर, यो सङ्ख्याको हिसाबमा अस्ति 9 जना, गत बुधबारको कुरा गर्दा 9 जना नेपालीहरूलाई नेपालमा ल्याएर छोडिएको भन्ने खालको छ र त्यो अध्यागमनलाई जिम्मा लगाइएको विषय पनि छ र हालसम्म उहाँहरूलाई परिवारको जिम्मा पनि लगाइसकेको जानकारी हामीले प्राप्त गरेका छौँ। अब कति सङ्ख्यामा यस्ता नेपालीहरू त्यहाँ छन् होला र उहाँहरूलाई पनि त्यसरी नै नेपाल पठाउन सक्ने सम्भावना के कस्तो रहेको छ?
नेपालीहरूको जुन सङ्ख्या छ त्यो एकदमै न्यून छ। यहाँ लाखौँ मिलियनको जुन हामीले कुरा गरिरहेको छौँ, नेपालीहरू पनि केही नम्बरमा छ। र मैले अघि नै भने यहाँलाई सबै प्रक्रिया पुर्याइसके पछाडि कानुनी प्रक्रियाहरू जुन अमेरिकामा प्राप्त हुन्छ त्यो सबै समाप्त भइसके पछाडि, जस्तो मान्नुहोस् कुनै असाइलम फाइल गरेको व्यक्ति अदालतबाट पनि मुद्दा हारिसके पछाडि फेरि नेपालमै फिर्ता पठाइने एउटा प्रक्रियाहरू चाहिँ तीव्र गतिमा पुर्याएको छ र त्यसमा नेपालीहरू केही सयको सङ्ख्यामा पर्न सक्ने देखिन्छ।
अब यो पछिल्लो समय चाहिँ यो कानुनी सहायताका विषयहरू पनि हुन सक्थ्यो होला। उहाँहरूलाई कुनै अवसर दिएको भए उहाँहरूले त्यसलाई थप कानुनी डकुमेन्टहरू निर्माण गरेर चाहिँ त्यसलाई त्यहीँ बस्न सक्ने आधार पनि हुन्थ्यो होला। तर यो चाहिँ धरपकडको रूपमा चाहिँ लिएको हो कि अमेरिकाले भन्ने खालको पनि चासोको विषय छ। यसमा कसरी गरिएको छ यसलाई अलिकति बताइदिनुहोस् न।
यो धरकपटको विषय हुँदै होइन, उहाँहरूलाई प्राप्त हुने अमेरिकामा नेपालीको मात्रै कुरा होइन, विश्वको जुनसुकै कुनाबाट आएको व्यक्तिहरूलाई पनि कानुनी प्रक्रिया समाप्त गरिसके पछाडि अथवा गैर कानुनी रूपमा आएर अमेरिकामा बसेको व्यक्तिहरूलाई जुन एउटा मास डिपोर्टेसनको कुराहरू ल्याएको छ, प्रायोरिटीको आधारमा फेरि पुनः त्यही देशमा फर्काइने एउटा प्रक्रियागत कुराहरूलाई यो तीव्र गतिमा ल्याइएको एउटा अभ्यास मात्रै हो। यो अहिले ट्रम्पको पाला मात्रै होइन, यो त अगाडिदेखि नै अमेरिकामा सञ्चालनमा छ र ट्रम्पको पालामा अलिकति भए पनि यसलाई तीव्र गतिमा चाहिँ पारेको कुरा चाहिँ पक्कै पनि हो।
यसमा चाहिँ अरू थप नेपालीहरू जो वैध रूपमा नै त्यहाँ हुनुहुन्छ उहाँहरू पनि अलिकति सशङ्कित भएको जस्तो पनि बुझिन्छ आम रूपमा हेर्दाखेरि। यसमा उहाँहरू डराउनु पर्ने अथवा यो प्रक्रिया अथवा ट्रम्प प्रशासनले उहाँहरूमाथि कुनै त्यस्तो खालको दृष्टि राख्न सक्ने सम्भावना चाहिँ कतिको छ?
यसमा डर त्रासको वातावरण त पक्कै पनि छ, किनभने यसमा मिडियाहरू मात्रै होइन, एउटा रिलायबल मिडियाको कुराहरू गर्दाखेरि त उहाँहरूले समाचार त राम्रोसँग ल्याएको छ, तर केही कुराहरू जस्तो सोसल मिडियामा पनि व्यापक तरिकाले जुन नकारात्मक तरिकाले कुराहरू उठाइएको छ, यसमा एउटा अलिकति डरहरू उत्पन्न हुने कुरा पनि स्वाभाविकै छ। तर नेपालीहरूले त्यति डराउनु पर्ने, एकैचोटि सयौँको सङ्ख्यामा महिनौ आउने खालको स्थिति मैले देखेको छैन। केही हजारहरू डिपोर्टेसन पर्न सक्ने देखिन्छ। अमेरिकामा कानुनी प्रोसेसहरू सम्पूर्ण रूपमा समाप्त भइसके पछाडि मात्रै फेरि नेपालमा आउने प्रक्रियाहरू हुन्छ। जस्तो यहाँनिर तपाईँले अब कुरा निकालिसक्नु भएको छ, 9 जना व्यक्तिहरूलाई फेरि नेपालमा फिर्ता पठाइएको र उहाँहरूलाई मैले 3-4वटा ब्याकग्राउन्ड सुरुमै मैले भने एउटा मुद्दाहरू सुरुवात गर्दाखेरि मुद्दाहरू हार्ने र केही व्यक्तिहरू चाहिँ जस्तो मान्नुहोस् आपराधिक गतिविधिमा संलग्न भएको व्यक्तिहरूलाई पनि फेरि नेपालमै फिर्ता पठाइने र केही व्यक्तिहरू फेरि मुद्दाहरू हारेको खण्डमा फेरि नेपालहरू डिपोर्टेसनमा आउने प्रक्रियाहरू भइरहेको छ। तर जुन हजारौँ मात्रामा नेपालीहरूले डराउनु पर्ने र हजारौँ व्यक्तिहरू एकैचोटि नेपालमा फिर्ता पठाइने भन्ने कुराहरू जुन हल्ला छ त्यो हल्ला मात्रै हो। हल्लाको आधारमा नेपालमा फिर्ता पठाइने भन्ने कुराहरूमा मेरो विश्वास
यसमा चाहिँ जस्तो विगतमा पनि यहाँले अघि उल्लेख गर्नुभयो नि, जुन विगतमा यसभन्दा अगाडिको प्रशासनले पनि यसरी नै चाहिँ जो चाहिँ इलिगल रूपमा बस्नुभएको छ अमेरिकामा उहाँहरूलाई चाहिँ फर्काउने गरेको थियो, नेपाली मात्र नभएर अरू देशका नागरिक पनि त्यसरी नै फर्किने गरेका छन् भन्ने उल्लेख गर्नुभयो। अहिले चाहिँ ट्रम्प प्रशासनले चाहिँ यसलाई अलिकति द्रुत गतिमा बढाएको हिसाबले गर्दाखेरि यसरी बढी हल्लाखल्ला अथवा नेगेटिभ हिसाबबाट मानिसहरूले चर्चा गरेका हुन् कि के हो, यसलाई पनि अलिकति क्लियर गरिदिनु।
हो, पक्कै पनि हो। जस्तो बाइडेनको पालाका कुरा गरौँ, हाम्रो ओबामाको पालामा पनि कुरा गरौँ, डिपोर्टेसनको प्रक्रिया त कानुनी रूपमा यो वर्षौँदेखि चल्दै आएको अभ्यास हो। जुन एउटा कङ्ग्रेसले बनाएको ल छ, अमेरिकामा वैधानिक तरिकाले आइसके पछाडि एउटा प्रक्रिया हुन्छ। यसमा डिपोर्टेसन गर्ने प्रक्रियाहरू जुन अमेरिकामा छ त्यही आधारमा डिपोर्टेसन गर्ने गरिन्छ। र अहिलेको ट्रम्पको पालामा बढी हल्ला त व्यापक छ, किनभने सोसल मिडिया मात्रै होइन, यसमा समाचारले पनि यसलाई प्राथमिकता दिने र त्यसमा हल्लाकै आधारमा केही व्यक्तिले यसलाई नकारात्मक तरिकाले हल्ला गर्ने, केही व्यक्तिले यसलाई चाहिँ सकारात्मक तरिकाले पनि हल्ला गर्ने र यो देशको लागि चाहिँ ठिक छ र अमेरिकाको लागि चाहिँ अमेरिका फर्स्टको प्रिन्सिपल यो एडाप्ट गरेर त्यो प्रिन्सिपल लागेको भन्ने कुराहरू पनि हल्ला छ। तर ओभरअल रूपमा मैले व्याख्या गर्दाखेरि एउटा कानुनी तरिकाले व्याख्या गर्दाखेरि अमेरिकाको यो वर्षौँदेखि चल्दै आएको अभ्यास यसपालि ट्रम्पको पालामा पक्कै पनि हल्ला बढी छ र ट्रम्पको प्रायोरिटी पनि त्यही छ। अमेरिकामा लाखौँ व्यक्तिहरू जुन इलिगल तरिकाले अमेरिका आउने र फेरि अमेरिका बस्ने एउटा क्रम थियो, त्यसलाई चाहिँ रोक्ने प्रयास चाहिँ ट्रम्पको पालामा बढी व्यापक रूपमा बढाएको चाहिँ पक्कै पनि हो।
यसमा अब त्यो डिपोर्ट गरिएका जुन पनि नेपाली अथवा अरू जुनसुकै देशका नागरिकहरू भए समग्रमा हामीले विश्वव्यापी रूपमा मानव अधिकारको हिसाबले हेर्ने हो भने चाहिँ उहाँहरू फेरि अमेरिका फर्कन सक्ने सम्भावना अथवा त्यसरी त्यस्ता देशहरूबाट जुन सङ्ख्यामा फर्काइन्छ ती देशहरूलाई यी कारणहरूले असर गर्ने सम्भावना चाहिँ कतिको रहन्छ?
यसमा अमेरिकाबाट एउटा डिपोर्टेसन गर्ने क्रम तीव्र गतिमा पारेपछि पक्कै पनि त विश्वव्यापी रूपमा फरक त पर्छ नै। तर जुन यहाँले मानव अधिकारको कुरा उठाउनु भएको छ, मानव अधिकारको इस्यु त आफ्नो ठाउँमा छँदैछ, तर अमेरिकाबाट डिपोर्टेसन गर्दैमा मानव अधिकार पुरै हनन हुने र अमेरिकाको प्रत्येक कानुनी, मैले अघि नै कुरा गरेँ, कानुनी अभ्यास गरिसके पछाडि उहाँहरूले अमेरिकामा बस्न सक्ने कुनै आधारहरू नभइसके पछाडि त्यसलाई एउटा डिपोर्टेसन गर्ने जुन प्रायोरिटी छ त्यसलाई ट्रम्प प्रशासनले अगाडि ल्याइएको मात्रै हो। यो बाइडेनको पालामा थियो, बाइडेनको पालामा पनि बढी हल्ला भएको थिएन होला, अथवा ओबामाको पालामा पनि यसलाई डिपोर्टेसनको नम्बर तपाईँले हेर्नुहुन्छ भने त्यहाँ पनि कति मिलियन व्यक्तिहरूलाई पनि त्यहाँ डिपोर्टेसन गरिएको छ र बाइडेनको पालामा पनि गरिएको थियो र ट्रम्पको पालामा पक्कै पनि जुन एउटा व्यापक त्यसलाई प्रायोरिटी दिएको छ त्यसमा पक्कै पनि केही सङ्ख्याहरू अलिक बढी हुने अनुमान लगाउन सकिन्छ।
हजुर
तर अब हामीले 4 वर्षको डिपोर्टेसन कति हुन्छ त्यो नम्बर आउन त 4 वर्ष पछाडि मात्रै हामीलाई थाहा हुने कुराहरू पक्कै पनि।
हजुर। अर्को यो मानवाधिकारको प्रसङ्ग उठाउँदै गर्दा नि अहिले यो हत्कडी लगाएर भारतको त हामीले प्रत्यक्ष रूपमा देख्यौँ, भारतका नागरिकहरूलाई चाहिँ जसरी हात खुट्टामै हत्कडी लगाएर पठाइएको, नेपालको पनि त्यसरी नै पठाइएको भन्ने छ, तर हामीले अध्यागमनसँग बुझ्दाखेरि उहाँहरू त्यो विषयमा बोल्न चाहनु भएन र यसमा चाहिँ मानवाधिकारको विषय यति बेला उठिरहेको छ, यसरी चाहिँ गर्नु हुँदैन थियो अमेरिकाले भन्ने खालका प्रसङ्ग उठेका छन्। तपाईँ एउटा अधिवक्ता पनि भएको हिसाबले त्यहाँ र यो क्षेत्रमा लामो समयदेखि काम पनि गरिराख्नु भएको छ। यसमा चाहिँ के हुन्छ, यो चाहिँ अलिकति स्पष्ट गरिदिनुहोस् आम दर्शकहरूले बुझ्ने गरी।
अब यसमा एकजना, किनभने यहाँ मास डिपोर्टेसनको कुरा हामीले जुन गरिरहेका छौँ, जस्तो फ्लाइटमा अथवा यसमा त आफ्नो यो छँदैछ, जसरी चाहिँ हतगडी लगाउने अथवा नलगाउने भन्ने कुराहरू त एउटा क्वेसनको कुराहरू छँदैछ। मैले ओभरअल रूपमा यसलाई व्याख्या गर्दाखेरि डिपोर्टेसनको प्रक्रियामा एउटा सुरक्षाको कुराहरू पनि हुन्छ, इन्डिभिजुअल सुरक्षा अथवा जहाजमा लैजाँदाखेरि एउटा प्रोसेसको कुराहरू पनि हुन्छ। त्यो प्रोसेसको लागि एउटा देशले डिपोर्टेसन गर्दाखेरि, कुनै पनि अमेरिकाबाट डिपोर्टेसन गर्दाखेरि होस् अथवा अरू कुनै राष्ट्रबाट पनि डिपोर्टेसन गर्दाखेरि, या नेपालको कुरा मात्रै होइन, विश्वको सबै व्यक्तिहरूलाई चाहिँ डिपोर्टेसन गर्ने प्रक्रिया जुन तरिकाले गैर कानुनी तरिकाले बसेको व्यक्तिहरू अमेरिकामा आइसके पछाडि कानुनी रूपले सबै प्राप्त आधारहरू समाप्त भइसके पछाडि एउटा सेफ्टीको कुराहरू होला। यसमा मैले बढी व्याख्या गर्न मिल्दैन, यसमा मानवाधिकारको किनभने व्यापक एउटा दायराहरू हुन्छ। तर त्यसलाई समग्रमा भन्दाखेरि परिपालना गरेर त्यसलाई डिपोर्टेसन गर्यो अथवा गरेन भन्ने कुराहरूले आफ्नो ठाउँमा छँदैछ। तर जुन एउटा अमेरिकाबाट डिपोर्टेसन गरेको व्यक्तिहरूलाई चाहिँ मलाई जहाँसम्म लाग्छ सेफ्टीको हिसाबले हुनसक्छ। यसमा मानवाधिकारको कुराहरू पनि छ।
जुन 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 हिसाबबाट चाहिँ हल्ला खल्ला गरिएको छ त्यसलाई त्यति ठुलो इस्यु सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि यो सामान्य प्रहरीको एउटा प्रक्रिया, अध्यागमनको एउटा प्रक्रिया हो भनेर हामीले बुझ्दाखेरि भयो।
हो, यसमा मैले प्रहरी प्रशासनले गर्नुपर्ने कुराहरू, सेफ्टीको हिसाबले गर्नुपर्ने कुराहरू, एउटा देशले जुन एउटा प्रोसेसको कुराहरू छ, इन्टरनेसनल जुन एउटा व्यक्तिहरूलाई सम्बन्धित देशमा पुर्याउँदाखेरिको रुटमा आइपर्ने कुराहरूको कुराहरू छ। यसमा धेरै बढी व्याख्या गर्नुभन्दा जुन एउटा अमेरिकाले प्रोसेसहरू अप्नाएको छ, अमेरिकाको कानुन अनुसार अहिलेको प्रशासनले गरेको डिपोर्टेसनको प्रक्रिया यसलाई तीव्र गतिमा मात्रै ल्याइएको हो।
हजुर।
यसमा प्रायोरिटी ट्रम्प प्रशासनको प्रायोरिटी पनि छ। त्यसमा प्रायोरिटीमा पर्ने व्यक्तिहरूलाई जुन नेपालीहरू पनि प्रायोरिटीमा पर्नु भएको छ, तर नम्बरको हिसाबले नेपालीहरू न्यून सङ्ख्यामा अरू देशको दाँजोमा न्यून छ र तपाईँहरूले पनि देखिराख्नु भएको छ नेपालमा जति नम्बरहरू पुर्याइएको छ त्यो नम्बरलाई चाहिँ फेरि व्यापक तरिकाले प्रचार प्रसार गर्ने र त्यसलाई मिडियाहरूमा ल्याउने क्रमहरू व्यापक छ र मिडियाले मात्रै ल्याउँदैन, यहाँ त रियालिटीको न्युज मात्रै आउँदैन, यसमा नेगेटिभ त्रासहरू फैलाउने जुन क्रम चाहिँ जारी छ। नेपाली समुदाय पनि त्यो बन्द गर्नुपर्ने बेला छ र नेपालीहरूले त्यति धेरै डराउनु पर्ने र त्यसमा हजारौँ व्यक्तिहरू दिनौँ रूपमा नेपालमा त्यो डिपोर्टेसनमा पर्ने र फेरि नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनौँ त्यस्तो व्यक्तिहरू आउने भन्ने कुराहरूले हल्ला मात्रै जस्तो मलाई लाग्छ।
हजुर, अर्को अब यो समस्या आइसके पछाडि यसको समाधान पनि पक्कै हुनसक्छ। जसरी चाहिँ डिपोर्ट गरिएका कुराहरू आइरहेका छन् त्यसमा अपिल गर्ने अथवा देश निकालाबाट रोकिन सक्ने विकल्पहरू चाहिँ छन् कि छैनन् होला? र यद्यपि अब यहाँले अघि सुरुमा पनि राखिसक्नु भएको छ कि यो अन्तिम विकल्प, केही नै विकल्प नभइसके पछाडि उहाँहरूलाई डिपोर्ट गर्ने हो भन्नुभयो, यसमा अरू केही हुनसक्छ कि सक्दैन, सम्भावना चाहिँ रहन्छ कि रहँदैन यदि कसैले त्यो विषयमा चासो राख्नुभयो भने?
यो त नेपालमा जुन डिपोर्टेसनको नम्बरहरू आएको छ उहाँहरूको तिन चारवटा मेथडहरू, यो जस्तो द्रुत गतिको हामीले डिपोर्टेसन भनिरहेका छौँ। यहाँ आफ्नो कानुनहरू छ। अमेरिकाको एउटा कानुन चाहिँ के छ भने, जस्तो मैले सुरुमा यहाँलाई भने, अमेरिकामा कुनै रेमेडीको लागि जस्तो एप्लिकेसनहरू इमिग्रेसन अथवा अफिसमा होस् अथवा यहाँको कोर्टमा होस्, माथि अपिल गर्दाखेरि नै किन नहोस्, त्यो सबै रिजेक्सन भइसके पछाडि सबै एभेन्युजहरू चाहिँ समाप्ति भइसके पछाडि फेरि नेपालमै फिर्ता गर्ने, किनभने त्यो भइसकेको हुन्छ। जुन व्यक्तिहरू अहिले पर्नु भएको छ उहाँहरूले पनि पक्कै पनि, अब यसमा हामीले केस स्पेसिफिक तरिकाले व्याख्या चाहिँ गर्न मिल्दैन, तर ओभरअल रूपमा मैले व्याख्या गर्दाखेरि, ओभरअल रूपमा हामीले जुन पब्लिकमा बोल्दाखेरि जुन व्यक्तिहरू डिपोर्टेसनमा पर्नु भएको छ उहाँहरू चाहिँ अमेरिका आउने, अमेरिका आइसके पछाडि नेपालमा फिर्ता हुन नसक्ने खालको वातावरण भनेर जुन उहाँहरूले एप्लिकेसन दिनुहुन्छ अथवा चाहिँ अरू कुनै कारणले डिपोर्टेसनमा पर्नु भएको छ, अमेरिकाको कानुन अनुसार सबै कुरा समाप्ति भइसके पछाडि मात्रै अमेरिका डिपोर्टेसन गर्ने क्रम चाहिँ सुरुमा छ। र अर्को प्रोसेसमा जस्तो हामीले एक्सपेडाइटिङ डिपोर्टेसन कुराहरू आइरहेको छ, जस्तो 2 वर्षभन्दा कम लेस बसेको अमेरिकामा अथवा इन्ट्री भएको व्यक्तिलाई पनि अहिले सिधै इलिगल आएको बोर्डर क्रस गरेर आएको व्यक्तिलाई पनि डिपोर्टेसन गर्न सक्ने एउटा आधारहरू अमेरिकामा भएको हुनाले यसलाई चाहिँ कानुनी तरिकाले यहाँको सम्बन्धित सरकारले अहिलेको जस्तो ट्रम्पको पालामा पनि त्यही तरिकाहरूले सबै कुराहरू विधि पुर्याएर मात्रै डिपोर्टेसन गरेको कुराहरू हुन्छ। र यसमा सबै जस्तो तपाईँले अपिलको कुरा गर्नुभएको छ, धेरै व्यक्तिहरूले अपिल पनि गरेको हुन्छ। अहिले जुन व्यक्तिहरू नेपालमा जानुभएको छ धेरै व्यक्तिहरूले अपिल पनि गरेको अथवा चाहिँ इलिगल आउँदाखेरि त्यसलाई क्रस गर्दाखेरि अथवा पछि आइसके पछाडि यहाँको डिटेन्सनको जति पनि प्रक्रियाहरू छ त्यो सबै प्रक्रिया पुर्याएर मात्रै नेपाल पुर्याउने त्यो गरेको एउटा कानुनी आधारहरू चाहिँ प्रशस्त छ।
अर्को यो असाइलम गर्ने भन्ने पनि हुँदो रहेछ, यसमा चाहिँ सम्भावना रहन्छ कि रहँदैन? त्यहाँ जसरी अमेरिकाभित्र शरण लिने अथवा शरण भनेकै असाइलम अथवा अन्य सुरक्षाका उपायहरूबाट आवेदन दिन सक्ने सम्भावना चाहिँ रहन्छ कि रहँदैन? यो चाहिँ अर्को अप्सन भयो है।
असाइलम यो case by case basis उहाँहरूलाई यदि डर त्रास छ, जस्तो नेपालकै कुरा गर्दाखेरि नेपालमा फर्किन सकिने कन्डिसनहरू छैन, पोलिटिकल ओपिनियनको आधारमा यसमा रेस, रिलिजन र नेसनालिटीको एउटा आधारहरू छ, असाइलम फाइल गर्न सक्ने आधारहरू, जस्तो नेपालमा फर्किन नसक्ने र पछि गएर नेपालमा बस्न नसकिने र नेपालमा डर त्रास भएर अमेरिका आउने। तर सबै व्यक्तिहरूले यसमा असाइलम फाइल गर्ने बित्तिकै असाइलम जितेर अमेरिकामा बस्ने भन्ने कुराहरू हुँदैन। कतिले मुद्दा जित्नुहुन्छ, कतिले हार्नुहुन्छ, तर हारेको व्यक्तिहरू मैले यहाँलाई भने सबै कुराको एभेन्युजहरू समाप्ति भइसके पछाडि कोर्टमा पनि केस भएर रिमुभल प्रोसेसमा परेर फेरि अपिल गरेको व्यक्तिहरू पनि माथिल्लो कोर्टबाट हारेर गएको व्यक्तिहरू पनि त्यसमा पर्छ। यो डिपोर्टेसनमा सबै तरिकाको कुराहरू जस्तो एक्सपेडाइटिङ डिपोर्टेसन, विदाउट जज कहाँ गएर पनि डिपोर्टेसन गर्ने एउटा यहाँको चाहिँ अहिलेको रुलहरू छ, पोलिसीहरू छ। त्यसै गरी असाइलम फाइल गरेर असाइलमको केसहरू हारेर फेरि नेपालमा फर्काउने, यसको प्रोसेस नै त्यही हुन्छ। रिमुभल प्रोसेसमा गइसके पछाडि असाइलम फाइल गर्ने, असाइलम फाइल गरेको व्यक्तिहरू पुनः हारेको खण्डमा फेरि नेपालमा फिर्ता गरेको कुराहरू पनि यसमा आउँछ र सबै व्यक्तिहरूले असाइलम फेरि प्राप्त गर्न त्यो आधार हुन्छ भन्ने कुराहरू पनि जरुरी पनि होइन।
हजुर। यसमा चाहिँ जस्तो अमेरिका नेपाली दूतावास अमेरिकाको तर्फबाट कुनै त्यस्तो सहायता अथवा बिचमा यो यहाँलाई जानकारी भए अनुसार यो बिचमा यो जुन द्रुत गतिमा यो काम भइरहेको छ भनिएको छ, यसमा नेपाली समुदायले कुनै त्यस्तो खालको अपेक्षा गरेको छ दूतावासबाट?
त दूतावासको त काम त अब जस्तो नेपाली भइसके पछाडि नेपालीहरूलाई चाहिँ पासपोर्ट दिने, एउटा नेपालको नागरिक भइसके पछाडि अब दूतावासको काम होला, किनभने दूतावासको त मेरो आफ्नो डाइरेक्ट चाहिँ कुनै कनेक्सनहरू पनि हुँदैन, उहाँहरूको आफ्नै पोलिसीहरू होला अथवा गभर्मेन्टको लेभलमा उहाँहरूको डायलग चलिरहेको पनि हुनसक्छ। तर ओभरअल रूपमा हामीले बाहिरबाट हेर्दाखेरि नेपालको सरकारले अथवा दूतावासले एउटा सहयोग गर्ने नेपालीहरूलाई भनेको त पासपोर्ट दिने र अरू कुनै नेपालसँग सम्बन्धित विषयहरूलाई मात्रै त्यो सहयोग गर्न सक्ने उहाँको जुरिस्डिक्सनको आधारमा क्षेत्राधिकार छ।
यो मैले यहाँ इङ्गित गर्न खोजेको अहिलेको जुन यो इस्यु उठिरहेको छ, जुन हिसाबले हल्लाखल्ला अथवा यहाँको भाषामै लिँदाखेरि अब सामान्य रूपमा मानिसहरू त्यसरी रिपोर्ट भइरहेका छन् जुन कानुनी प्रक्रिया पुरा गरेर, तर जुन खालको हल्ला अहिले चलिरहेको छ यसमा चाहिँ नेपाल सरकारले अमेरिकी सरकारसँग पनि यो विषयमा कुराकानी गरेको अथवा दूतावास मार्फत चाहिँ कुनै त्यसमा सहयोग पुर्याउने हेतुले कुनै काम प्रक्रियाहरू भएको यहाँलाई कुनै जानकारी छ कि भन्ने इङ्गित गर्न खोजेको।
मलाई त्यस्तो कुनै जानकारी छैन नेपाल दूतावासबाट के सहयोग भएको छ र के कुराहरू भइरहेको छ भन्ने कुरा, त्यो डिप्लोमेटिक लेभलमा के कुराहरू हुन्छ भन्ने कुराहरूको जानकारी मलाई छैन। तर जुन एउटा कानुनी प्रोसेस हुन्छ, कानुनी प्रोसेस त यहाँको दूतावास, नेपालको दूतावासले सोधेर उहाँहरूले चाहिँ रिमुभल गर्ने भन्ने कुराहरू हुँदैन। यहाँको आफ्नै कानुन छ। अमेरिकाको एउटा जुन रिमुभल प्रोसेसको कुराहरू छ, नेपालमा फर्काइने कुराहरू अमेरिकाको कानुन अनुसार गरिन्छ र त्यसमा नेपालमा फिर्ता पठाइने व्यक्तिहरू एउटा नेसनालिटीको आइडेन्टिटी पहिचान भइसके पछाडि यदि पासपोर्ट नभएको व्यक्तिहरूलाई फेरि दूतावास मार्फत पासपोर्टहरू फेरि मगाउने, उहाँहरूसँग रिक्वेस्ट गर्ने कुराहरू त अमेरिकन गभर्मेन्टले पक्कै पनि त्यो गर्छ होला नै। त्यो राजनीतिक एउटा त्यो डिप्लोमेटिक लेभलमा त्यो गर्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ। तर अमेरिकाको कानुन अनुसार चाहिँ निकाल्दाखेरि यसमा दूतावासको कुनै हात रहने र दूतावासलाई सोधेर फेरि यहाँबाट रिमुभल गर्ने भन्ने कुराहरू चाहिँ रहँदैन।
अर्को हजुर, अर्को यो टेम्पोररी प्रोटेक्टेड स्ट्याटस TPS पनि त्यहाँ एउटा सिस्टम रहेछ, त्यसमा चाहिँ नेपाली नागरिकहरूलाई यो विषय लागू हुन्छ कि हुँदैन, कस्तो हुन्छ यो चाहिँ?
अमेरिकाको आफ्नै एउटा ल छ। हो, टिपिएस अहिले नेपालीहरूलाई टिपिएस हजारौँ व्यक्तिहरू टिपिएसमा छ। यसमा अराउन्ड 7,000को सङ्ख्यामा नेपालीहरू अहिले टिपिएसमा रहेको छ र यो टिपिएसको अब अवधि पनि समाप्ति हुँदैछ। टिपिएसको अवधि जुन 2025सम्मको लागि छ, जुन 24, 2025सम्मको लागि, र रिन्यू हुने कि नहुने भन्ने कुराहरू यो त हामीलाई पछि अप्रिलमा थाहा हुन्छ। जुन यहाँले क्वेसन सोध्नुभयो यसमा टिपिएसमा भएको व्यक्तिहरू पनि डिपोर्टेसनमा पर्ने जुन कुराहरू छ, टिपिएस भएसम्म त फेरि नेपालमा फिर्ता पठाइने त्यो गरिँदैन, किनभने लिगल स्ट्याटस रहेसम्म टिपिएस रहेसम्मका व्यक्तिहरू त अमेरिकामा अहिले रहिराख्नु भएको छ र पछि टिपिएस यदि भएन, भोलि टर्मिनेसन भएको खण्डमा पछि डिपोर्टेसनमा पर्ने यदि कुनै अरू कुनै कानुनी आधार भएन भने डिपोर्टेसनमा पर्न सक्ने त्यो एउटा कानुनी आधार त आफ्नो ठाउँमा छँदैछ।
हजुर, अर्को यो विवाह र परिवारमा आधारित ग्रिन कार्डको कुरा छ नि, यसमा यो आवेदन प्रक्रियामा रहेका नागरिकहरू त्यसरी डिपोर्टमा पर्न सक्ने सम्भावना रहन्छ कि रहँदैन? उहाँहरूको अलिकति बढी चासो, विशेष गरी यो अलिकति फ्यामिली म्याटर भएको हिसाबले पनि अलिक चासोको विषय छ यो चाहिँ, यसलाई अलिकति स्पष्ट गरिदिनुहोस् न।
डिपोर्टेसनको दायरा त व्यापक छ, तर नेपालीहरू नेपाली भएकै हिसाबले फेरि परिवारमा आधारित जुन ग्रिन कार्ड एप्लिकेसन फाइल गरेको व्यक्तिहरू I-130 अथवा I-485 भन्छ अहिले प्रोसेसमा ग्रिन कार्ड त्यो एप्लिकेसन फाइल गरेको व्यक्तिहरूलाई सामान्यतया यसमा डिपोर्टेसनमा चाहिँ पर्दैन। जुन व्यक्तिहरूले नेपालमा डिपोर्टेसनमा गइराख्नु भएको छ, मैले अघि नै भने सबै कानुनी प्रोसेस समाप्त भएको व्यक्तिहरू, आपराधिक गतिविधिमा संलग्न भएको व्यक्तिहरू, ओभरस्टे गरेको व्यक्तिहरू, उहाँहरू समात्दाखेरि अनअथराइज तरिकाले काम गरिरहेको व्यक्तिहरूलाई मात्रै यसमा डिपोर्टेसनको प्रायोरिटीमा पर्ने गरिन्छ। र रेगुलर प्रोसेसमा गएको व्यक्तिहरू I-130 अथवा परिवारमा अथवा रोजगारीमा आधारितमा व्यक्तिहरू अथवा अरू कुनै क्याटेगोरीमा पनि ग्रिन कार्डको प्रोसेसमा रहेको व्यक्तिलाई त्यसरी समातेर सिधै नेपालमा डिपोर्टेसन गर्ने, त्यसलाई द्रुत गतिमा चाहिँ फेरि जहाजमा राखेर पठाउने खालको हिसाब किताब अहिलेको ट्रम्प प्रशासनले पनि गरेको छैन। किनभने यहाँ कङ्ग्रेसले एउटा ल बनाएको हुन्छ, त्यो कानुनी तरिकाले मात्रै डिपोर्टेसन गर्ने प्रोसेसहरू अमेरिकाबाट नेपालमा गरिन्छ अथवा अरू देशमा पनि गर्दाखेरि डिपोर्टेसनको प्रक्रिया पनि एउटा समान तरिकाले चाहिँ गरिन्छ। नेपालीहरूलाई प्रायोरिटी दिएर गर्ने र अरू कुनै कन्ट्रीलाई प्रायोरिटी नदिएर डिपोर्टेसन नगर्ने भन्ने कुराहरू चाहिँ हुँदैन।
अर्को यो रेफ्युजी रिसेटलमेन्ट प्रोग्राम जुन हामीले विगतमा नेपालले अमेरिकी सरकारसँग सम्झौता गरेर पनि एक हिसाबले अझै भनौँ अमेरिकी सरकारसँग पुनर्वास कार्यक्रम भनौँ न, होइन, सबैले बुझ्ने भाषामा त्यो खालको विगतमा पनि अभ्यास गरिएको थियो। यसले चाहिँ अहिलेको यो डिपोर्टेसनका कुराहरूमा यदि त्यता नेपाली नागरिकहरूले त्यताबाट कुनै लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ कि रहँदैन होला?
रेफ्युजी सेटलमेन्टको प्रोग्राम चाहिँ नेपालीहरूलाई होइन, किनभने त्यसबाट चाहिँ नेपालीहरूले लाभ लिने र कुनै अथवा लाभ नलिने भन्ने कुराहरू यसले सरकार राख्दैन। असाइलमको प्रोसेस आफ्नो ठाउँमा छँदैछ।
हजुर।
जुन केसहरू नेपालीहरूको असाइलमको केस पेन्डिङ छ कोर्टमा, पेन्डिङ भइरहेको केसमा फेरि सबै नेपालीहरूलाई समातेर त्यो अमेरिकाबाट फेरि फिर्ता पठाइने गरिँदैन। यो त सबै केसहरू समाप्ति भइसके पछाडि केसहरू पेन्डिङ नभएको अवस्थामा सबै कुराहरू फिनिस भएर मात्रै फेरि नेपालमा फिर्ता पठाइने कुराहरू हो। तर यसमा रेफ्युजी सेटलमेन्ट प्रोग्रामले नेपालीहरूलाई अरू कुनै इम्प्याक्ट गर्ने र उहाँहरूको केसलाई भोलि इमिग्रेसन कोर्टबाटै नसकिकनै अथवा प्रोसेसहरू पुरै नगरिकन नेपालमा डिपोर्टेसन गर्ने भन्ने कुराहरू पनि यसमा होइन। रेफ्युजी सेटलमेन्ट प्रोग्राम आफ्नो ठाउँमा छँदैछ, तर असाइलमको केसहरू आफ्नो ठाउँमा छँदैछ। त्यसैले नेपालीहरूलाई यसले खासै इम्प्याक्ट पार्न सक्ने केही पनि देखिँदैन।
अलिकति त्यो चासो पनि भएको हिसाबले। अनि अर्को यो अध्यागमनको अधिकारीहरूले अदालतको आदेश बिना पनि जसरी रिपोर्ट भइरहेका छन् त्यो खालको पनि कामहरू गर्न सक्छन् कि सक्दैनन्?
त्यो मैले सुरुमै यहाँलाई भने 2 वर्षभन्दा जस्तो अमेरिकामा 2 वर्षको पनि बसाइ भएको छैन र बोर्डरबाट पनि आएको व्यक्तिहरू जसलाई चाहिँ एक्सपेडाइटिङ रिमुभल भन्छ हाम्रो लिगल एउटा द्रुत गतिमा भएको रिमुभललाई, त्यसमा इभन जजको सामान्यमा नलैकनै पनि रिमुभल गर्न सक्ने आधारहरू छ। त्यो केही केसहरूमा जसलाई चाहिँ एक्सपेडाइटिङ रिमुभल छ, डिटेन्सनमा राखेर फेरि सबै केसहरू यदि केस जित्नु भएन भने त्यस्तो बेलामा चाहिँ साँचो चाँडो चाहिँ फेरि नेपाल मात्रै होइन अरू देशमा पनि पठाउने त्यो एउटा लहरू भएको हुनाले त्यो आधारमा त डिपोर्टेसन त्यो पक्कै पनि हुन्छ।
हजुर, अब हामी अन्त्यतिर पनि छौँ। मुख्य गरी अब आम नागरिकहरू जो यो विषयमा चासो राखिराख्नु भएको छ, कतिपय नेपालमा उहाँहरूको परिवार होला, कतिपय अमेरिकामा पनि हुनुहुन्छ, र यो विषयलाई अलिकति चासोको साथ हेरिरहेको नागरिकहरूको लागि तपाईँको तर्फबाट विशेष गरी के सुझाव छ अहिलेको यो सिनारियोमा?
मेरो सुझाव त मैले बार बार मिडियाहरूमा पनि बोल्दै आएको छु, नेपाल टेलिभिजन अथवा अरू कुनै मेजर न्युज मिडियाहरूमा मैले बारम्बार बोल्दै आएको छु। एउटा जुन गैर कानुनी तरिकाले नेपालबाट पठाउने एउटा क्रम छ त्यो वर्षौँदेखि चलिआएको छ र दलालहरू बिचौलियाहरू मार्फत पैसा तिरेर फेरि अमेरिका छिर्न खोज्ने अथवा अमेरिका मात्रै नभएर युरोप अथवा कुनै कन्ट्रीमा एउटा पठाउन खोज्ने खालको जुन एउटा चलन छ त्यो तुरुन्तै नेपालबाटै बन्द गरिनुपर्छ। नेपालको सरकार यसमा सिरियस हुनुपर्छ, नेपालको प्रहरी प्रशासन पनि यसमा सिरियस हुनुपर्छ। जुन एउटा ह्युमन ट्राफिकिङ गरिएको छ, लाखौँ पैसा तिरेर करोडौँ पैसा तिरेर जुन गरिबहरू नेपालबाट बाहिर जाने क्रम छ त्यो तुरुन्तै बन्द गरिनुपर्छ। नेपालबाट यदि लिगल तरिकाले सबै व्यक्तिहरूलाई बाहिर जाने मात्रै गरियो भने पनि यहाँ लाखौँ मात्रै होइन करोडौँको सङ्ख्यामा जुन एउटा व्यक्तिहरू जो अन्तर्राष्ट्रिय स्तरमा गइरहेको छ, नेपालबाट त लाखौँ व्यक्तिहरू विदेशिएको छ। अहिलेसम्मको हिसाब किताब हामीले गर्दाखेरि वर्षौँसम्मको त्यो एउटा ह्युमन ट्राफिकिङ रोकिनुपर्छ, पैसा दिने क्रम रोकिनुपर्छ, बिचौलियाहरूलाई कारवाही गर्नुपर्छ, कानुनी तरिकाले दह्रो रूपमा त्यसलाई नेपालबाट लागू गरिएको खण्डमा अन्तर्राष्ट्रिय स्तरमा जुन बोर्डरमा गएर दुःख पाउने र बोर्डरमै इलिगल तरिकाले आउँदाखेरि बिच बाटोमा मर्ने जुन हामीले सुनिरहेका छौँ त्यो क्रम पनि बन्द हुन्छ। नेपालको राजस्वको लागि पनि एउटा किनभने फाइदा जनक हुने काम चाहिँ नेपालबाटै गरिनुपर्छ जस्तो मलाई लाग्छ। मैले पब्लिकमा बोल्दाखेरि अमेरिकाको कुरा, किन अमेरिकाले त सेफ्टीको लागि गर्छ, अमेरिकाले डिपोर्टेसन गर्ने कुराहरू आफ्नो लमा छँदैछ, तर नेपालबाट त्यस्तो इलिगल तरिकाले चाहिँ अमेरिका आउने प्रयास नगर्नुहोला।
हो,
भोलि इलिगल तरिकाले अमेरिका आउँदाखेरि दुःख मात्रै होइन, भोलि गएर अनेक खालको यातना र त्यस्तो पैसाको कुराहरू पनि छ, लाखौँ पैसाहरू चाहिँ जान सक्छ। त्यो कुरामा चाहिँ विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो अलि मैले थोरै जोडिहालेँ, करोडौँ खर्चेर चाहिँ अमेरिका जाने खालको जुन एउटा ट्रेन्ड देखियो नि, अस्तिकै पनि हामीले त्यो केसहरू हेर्दाखेरि करोड रुपियाँसम्म चाहिँ लगानी गरेर तल्लो बाटो भएर भन्ने खालको विषयहरू बाहिर आइरहेका छन्। यो विषयमा अलिकति तपाईँको के छ, विशेष गरी त्यत्रो खर्च गरेर अमेरिका किन भन्ने प्रश्न हुन सक्ला होइन, त्यसमा के छ?
अमेरिकामा आउँदाखेरि त कुनै पनि पेनी इलिगल मेथडबाट आउने तरिकाले चाहिँ खर्च गरेर हुँदैन, यो आफैमा गैर कानुनी हो। अमेरिकामा जानी जानी होइन ठिक छ, अमेरिकामा यो गैर कानुनी तरिकाले हामी जाने, बोर्डरबाट फेरि छिरेर अमेरिकामा चाहिँ सेटल हुँला भन्ने तरिकाले जुन एउटा सोचाइ छ, जस्तो दलाललाई मैले यहाँनिर कुरा उठाइरहेको छु, ह्युमन ट्राफिकिङ भइरहेको छ, तर नेपालको सरकारले त्यसलाई रोक्ने काम गरेको छैन। नेपालको प्रहरी प्रशासन पनि त्यसमा सिरियस हुनुपर्ने जरुरी छ, त्यो रोकिएको छैन। इभन जाने व्यक्तिहरूलाई पनि थाहा छ बिचौलियालाई पैसा दिनु हुँदैन र हामीले चाहिँ पैसा दिनु हुँदैन, गैर कानुनी तरिकाले जाँदाखेरि दुःख पाउँछ, मान्छेहरू मर्छ, भोलि गएर फिर्ता हुन्छ भन्ने थाहा हुँदा हुँदै बोर्डरमा आएर फेरि अमेरिकाकै गुनासो गर्ने, अमेरिकाले हामीलाई पठायो फेरि यताबाट चाहिँ डिपोर्टेसन गर्यो भन्ने खालको गुनासो त्यो रहनु हुँदैन। सुरुमै उहाँहरूलाई थाहा छ दुःख पाइन्छ भन्ने कुराहरू, इलिगल तरिकाले चाहिँ आउनु हुँदैन। आउँदाखेरि अमेरिकामा आउने लिगल मेथडहरू सयौँको यहाँ मात्रामा छ, किनभने यहाँ धेरै वेजहरू छ। अमेरिकामा आउँदाखेरि चाहिँ लिगल तरिकाले आउने, यहाँ लिगल सेटलमेन्ट हुने, भोलि ग्रिन कार्ड पाउने, सिटिजनसिप हुने आधार थुप्रो भएको हुनाले अमेरिकामा आउँदाखेरि नेपालीहरूले लिगल तरिकाले मात्रै आउँदाखेरि तपाईँको परिवारको, राष्ट्रको र अरूको उत्थान हुने क्रम हुन्छ। होइन भने त नेपालबाट दिनानुदिनमा फेरि एउटा प्रशासन आउँछ, पछि गएर फेरि पैसाको तयारी गर्ने, बिचौलियाहरूलाई चाहिँ लाखौँ पैसाहरू दिने, फेरि नेपालबाट फेरि गैर कानुनी तरिकाले त्यो आउने क्रम चाहिँ जारी राख्यो भने देशलाई चाहिँ एउटा व्यापक घाटा हुन सक्छ।
हजुर हजुर, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अमेरिकाबाट अधिवक्ता बासु फुलारा। पछिल्लो समय संयुक्त राज्य अमेरिकाले अवैध आप्रवासी ठहर गरी नेपाल फर्काइरहेका नेपालीहरूको विषयमा यति बेला चर्चा र यसका छलफलका विषय पनि बनेको छ, चासोको विषय पनि बनेको थियो र यस विषयमा मुख्य रूपमा कानुनी आधारहरू के थिए र अब नेपालीहरूले अमेरिकामा के कस्ता सतर्कताहरू अपनाउन जरुरी छ, नेपालबाट अमेरिका जाँदै गर्दा अपनाउनु पर्ने सतर्कताका विषयहरू के हुन सक्छन्, यी विषयमा कुराकानी गरेका थियौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि यहाँले नै सम्पर्क गर्ने र गुनासो पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
हस्त दर्शकमित्र, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। भोलि फेरि यहाँहरूकै समस्या, गुनासो र सम्बोधनका लागि उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।